पहाडको नै एक सक्रिय खेलकुद संस्था खरसाङ गोर्खा पार्वतीय खेलकुद संघले आफ्नो 62वां स्थापना दिवस पार्क लोकेसन स्थित सार्वजनिक भवनमा सम्पन्न गरे। कार्यक्रमलाई दिव्यतम अधिकारी अनि सबिना गिरीले सञ्चालन गरेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा खरसाङ नगरपालिका अध्यक्ष Brigen Gurung, retired colonel Keshav Rai, chamber of कमर्सका अध्यक्ष लायकराम गुप्त साथै अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट केक काटियो भने केही दिन अघि मात्र बित्नुभएका संघका सदस्य महावीर राईको स्मृतिमा एक मिनटको मौन धारण गरियो। कार्यक्रम संघका सदस्यहरूले नृत्य अनि गीतहरू पनि प्रस्तुत गरेका थिए।
आकाशैमा चिल हो कि बेसर, आकाशैमा चिल हो कि बेसर, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
फुलहरू फुल्दो रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दो रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दो रहेछन् रे। गुनगुनाउने भुनभुनाउने वैशालु भमरा डुल्दो रहेछन् रे। ए मुगलिन झरेसी।
खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ जो चाहिँ सुरुमा Kurseong Sub Divisional Football Sub Division Sports Association भएर चाहिँ 1960मा जन्मेको थिए भनेदेखि चाहिँ 1970 सालदेखिको अथवा 1970 सालको दशकमा अथवा 80को दशकमा म स्वयं पनि एउटा कर्मठ सदस्य भएर त्यसमा काम गरेको थिएँ र अहिले आफ्नो आफ्नो कर्मक्षेत्रले गर्दाखेरि हामी अगाडि बढेको छौँ भने आउँदो दिनमा म एक्टिभ पार्टिसिपेसन लिएर यस खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घमा पनि सामेल हुन इच्छा जाहेर गर्दछु। र जति पनि कार्यक्रमहरू अगाडि बढेर जान्छ, हाम्रो पक्षबाट, नगरपालिकाको पक्षबाट जति पनि सहयोग हुनसक्छ, हाम्रो ल्याकत अनुसार, हाम्रो परिधि अनुसार, हाम्रो क्षमता अनुसार, शारीरिक रूपमा होस्, आर्थिक रूपमा होस् अथवा कुनै पनि यसरी यो हलहरू प्रयोग गर्ने रूपमा नै होस्, कुनै पनि क्षेत्रमा चाहिँ हामी यहाँलाई सहयोग गर्न तत्पर रहेको हुन्छौँ। यहाँहरू मात्रै नभएर यहाँहरू सबैलाई। र म यस मञ्चलाई अलिकति आफूले लिएर एउटा म फेरि आफ्नो तर्फबाट पनि जुन चाहिँ हाम्रो सेन्सी विजय राउतले दिल्लीमा गएर जुन चाहिँ अघि तपाईँहरूले देख्नुभयो सुरुमा नै जुन चाहिँ उहाँलाई हामीले सम्बर्धना गऱ्यौँ र उहाँ र उहाँको टिमलाई म मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि बधाई दिन चाहन्छु। यस्तै गरी चाहिँ मासका अनि माफाका नानीहरूलाई पनि म आशीर्वाद दिन चाहन्छु। यस्तै प्रकारले र अहिले भर्खरै पद्मश्री पुरस्कारले विभूषित हाम्रा तिनजना गोर्खा सन्तानहरूले हामीले पद्मश्री प्राप्त गऱ्यौँ भनेदेखि चाहिँ यसरी हाम्रा जस्तै सुजय लामाज्यूको म नाम लिन चाहन्छु। उहाँले इन्टरनेसनल फिल्डमा इन्डियालाई क्याप्टेन्सी गरेर अगाडि बढेर हाम्रो खरसाङको छोरो भएर हामीलाई गर्वान्वित तुल्याएकोमा उहाँलाई अलग्गै म बधाई दिन चाहन्छु र विशेष गरी उहाँलाई अनि उहाँको श्रीमतीलाई र हाम्रा ओलम्पियन जो एसके राई सर हुनुहुन्छ र जति पनि अरू प्रत्येकलाई भनिरहनु अब सायद सम्भव हुँदैन होला र तपाईँहरू जति पनि हुनुहुन्छ सबैजनाले हामीले हाम्रो अनुभव चाहिँ यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ हामीले बाँड्नुपर्छ र हामी जति सक्छौँ हाम्रो आशीर्वाद तपाईँहरूमा रहन्छ। र यो पावन क्षणमा गोर्खा पार्वतीय खेलकुद सङ्घका सम्पूर्ण पदाधिकारीहरू विशेष गरी यस्तो वयस्क उमेरमा आफ्नो दिलो ज्यान दिएर हामीले रात दिन देखिरहेका छौँ। सङ्घका प्रेसिडेन्ट अथवा अध्यक्ष महोदय मोहन लामाज्यूले जुन प्रकारले काम गर्नुहुँदैछ। उहाँलाई सम्पूर्ण तपाईँको टिमलाई समेटेर उहाँलाई म बधाई र शुभकामना दिन चाहन्छु।
माछीले खाने गोलीको ल्याउ, आए म त कान्छी तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौला, पिरतीको डुङ्गा तरौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
62औं स्थापना दिवसमा खरसाङ वरिपरिका कराते अनि किक बक्सिङ प्रतियोगितामा खरसाङका विभिन्न कराते स्कुलका नानीहरूको साथ स्कुललाई पनि सम्वर्धना गरियो। यस अवसरमा Marks Academy of Sports Karate संघका फाउन्डर मिराज लेप्चाले खेलकुद संघलाई यसरी उनीहरूलाई इज्जत प्रदान गरिदिएकोमा यसरी आफ्नो धन्यवाद ज्ञापन राखेका छन्। युवाहरूलाई अनुशासनपूर्ण जीवन साथै सही मार्गदर्शन दिने उद्देश्य लिएर खरसाङका प्रगतिशील युवा सन्दीप प्रधान युवा सशक्तिकरणको दिशामा सक्रिय छन्। सन्दीप प्रधानले आफ्नो सक्रियतामा विश्वकर्मा पूजाको पावन अवसरमा 17 सितम्बर 2015 को दिन Martial Arts and Fitness Academy स्थापित गरे।
Mask Mirages Academy of Sports and Karate, यसको स्थापना अक्टोबर महिना 2019मा भएको थियो। एउटा सामाजिक, सांस्कृतिक अनि खेलसँग सम्बन्ध राख्ने संस्था भएर अगाडि आएको छ यो संस्था। यो संस्थाले पहाडमा खेलकुदलाई बढावा दिएको सत्य तथ्य सर्वविदित छ। मास्कले आफ्नो स्थापनाकालदेखि नै धेरै ख्याति अर्जन गरिरहेको छ।
मास्कलाई यहाँ बोलाइवरिकन एउटा सम्वर्धना जनाउनु भनेको म भित्रबाट कति खुसी छु तपाईँलाई भन्न सकेको छुइनँ। अनि आउने दिनहरूमा मास्कले सदैव नै केजिएसएसएको मैले उहिलेदेखि नै उहाँको एउटा टिम मेम्बर नभए पनि उहाँसँग धेरै जोगाजोग हुन्थ्यो। फुटबल, ब्याडमिन्टन, भलिबल कतिवटा स्पोर्ट्सहरूमा उहाँको जुन प्रकारको एउटा तपाईँहरूको सम्पूर्णको, म केवल निर्मलज्यू भन्दिनँ, म केजिएसएसएको कुरा गर्दैछु। तपाईँहरूले जस्तो प्रकारले एउटा नानीहरूलाई तपाईँहरूले एउटा प्लेटफर्म दिनुभएको छ, त्यो प्लेटफर्मको एकदमै सराहनीय मास्कले हमेसा गर्छ। मिराज लेप्चा केही पनि होइन, मिराज लेप्चा मास्कले नै म भनिएको हो। आउँदो दिनहरूमा पनि निर्मलज्यू, तपाईँको यो संस्था अनि यो पहाडको सबै संस्था जति पनि छ, करातेलाई योपालि प्राथमिकता दिनुभयो। धेरै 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 धन्यवाद।
कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा खरसाङ गोर्खा पार्वतीय खेलकुद संघका सचिव निर्मल गुरुङले खेलकुद संघले प्रतिवर्ष खेलाउने कार्यक्रमहरूबारे विस्तृत जानकारी राखे भने खरसाङको सबै खेलप्रेमी मानिसहरूको सपना खेलकुद मैदानबारे पनि संघले गरेको कार्यहरूबारे जानकारी राख्दै आगामी दिसम्बर महिनामा हुने खेलकुद प्रतियोगिताबारे पनि जानकारी राखे।
1960 सालमा स्थापना भएपछि यता खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घले कुन कुन इभेन्टहरू अर्गनाइज गर्न सक्यो म संक्षिप्तमा राख्न चाहन्छु। र यहाँनिर 1960देखिको 1978सम्म त्यस तिन ताकको RBGM यानि कि राधा बल्लभ गोयङ्का मेमोरियल सिल्ड फुटबल प्रतियोगिताको आयोजना गर्ने गरिन्थ्यो र यो अहिले बन्द भएको छ। यो खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घले आयोजना गर्दै आइरहेको छ। र यसरी नै 1960 स्थापना कालदेखिको यता 1973 सालसम्म दिलीप मेमोरियल कप यसले खेलाउँदै आइरहेको छ। र 1963देखिको 1974 सालसम्म यसले काशी माया मेमोरियल फुटबल टुर्नामेन्टको आयोजना गर्दै आएको रहेछ। 1960देखि आजसम्म यसले Independence Day knockout football tournament, साथमा Independence Day marathon race boys and girls खेलाउँदै आइरहेको छ। यहाँ हामीले खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ हामी केवल एउटा विधा, एउटा स्पोर्ट्सलाई मात्र लिएर हिँडेको छैनौँ। सायद तपाईँहरू जति पनि गण्यमान्य अतिथि हुनुहुन्छ, हाम्रा राष्ट्रिय इन्टरनेसनल फेमस रग्बी खेलाडी, इन्डियन क्याप्टन पनि हुनुहुन्छ मिस्टर सुजय लामा, उहाँलाई याद छ हामी कुन स्थितिमा छौँ, कसरी चाहिँ हामी उहाँ पुग्न सक्छौँ। र उहाँ देश विदेश अब सायद इन्टरनेसनली उहाँ धेरै कन्ट्रीहरूमा घुमिसकेको छ। तपाईँहरूलाई पनि धेरै ज्ञान छ, धेरै ज्ञान राख्नुभएको छ तपाईँहरूले। सायद खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ मात्रै एउटा यस्तो सङ्घ हो जसले चाहिँ केवल एउटा इभेन्टलाई मात्रै कन्सन्ट्रेट गरेर गएको छैन। स्थापना कालदेखि अघि बताइहालेँ, फुटबललाई प्रायोरिटी दियो, किनभने फुटबलको हाम्रो जिनमा नै रहेको छ, हाम्रो प्लेयर्सहरूमा फुटबलको नै एउटा राम्रो उँभो लाग्ने छ। र कराटेका, आज हामीले कराटेका सासाना भाइ बहिनीहरूलाई किन यहाँ फेलिसिटेट गर्नु, किनभने हाम्रो गोर्खामा जुन चाहिँ एउटा सम्भावना हुन्छ, हाम्रो क्षमता हुन्छ, त्यो कराटेमा पनि छ। तर हामीले खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घले फुटबलदेखि लिएर cricket, volleyball, basketball, table tennis, carrom, chess, यी सबै विधाका फुटबल सबै हामीले खेलाइसकेका छौँ र खेलाइ पनि रहेका छौँ। अति आदरणीय मेरा बाउ समान दाजु महावीर राईको तस्बिर जो देखिरहनु भएको छ है, हामीलाई धेरै असुविधा भइरहेको छ। हुन त सातौँ अनि आठौँ शहीद गोल्ड कपमा पनि हामीले जिटिएबाट कुनै ग्रान्ट पाएका छैनौँ। हामीले प्रपोज गरेका थियौँ, अराउन्ड 17 ल्याक्सको गरेका थियौँ, तर यहाँ एउटा भुल भयो कि हामीले पायौँ भनेर आरबीलासम्म हाम्रो विटनेस हुनुहुन्छ, उहाँ हमेसा कुद्नुहुन्छ है, र हामीले पाएका छैनौँ। तर हाम्रो क्षमता अनुसार चाहिँ हामीले सातौँ अनि आठौँ शहीद गोल्ड कप चाहिँ खेलायौँ। यसपल्ट भने सातौँ, नौँ गोल्ड कप खेलाउनु पर्ने हुन्छ, तर हाम्रोमा यसपालि फन्ड एकदमै कमी छ, हाम्रोमा छँदै छैन। अब हामी खेलाउने स्थितिमा छैनौँ। तर हाम्रो महावीर राई दाजुको यादमा योपालि हामीले शहीद गोल्ड कपको नाम चाहिँ नामकरण गरेका छौँ कि महावीर राई मेमोरियल नौ शहीद गोल्ड कप।
भारतीय रग्बी दलका अधिनायक सुजय लामालाई पनि 62औं स्थापना दिवसमा उनको श्रीमतीको साथमा सम्वर्धना गरियो। साथै 1976 ओलम्पिक खेलमा बक्सिङमा प्रतिनिधित्व गर्ने एसके राई अनि भिक्टोरिया स्कुलका हेडमास्टर अमृत लामाको बाहुलीबाट खदामाला एवं स्मृति चिन्ह दिई सम्मान पनि जनाइयो।
बमजनलाई खदा अर्पण गरिदिनु हुन भनी। अमृत sir. Thank you, Amrit sir. अब म आग्रह गर्दछु खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घको तर्फबाट मेमेन्टो प्रदान गर्नको निम्ति मोन्ट्रियल 1976मा ओलम्पिक खेलमा अंशग्रहण, बक्सिङ थियो उहाँको फिल्ड, श्रीमान एसके राई। उहाँले यो सम्मान जनाउनुभन्दा अगाडि उहाँलाई पनि एकपल्ट हामीहरूले थपडी मारेर उहाँलाई स्वागत जनाउँ। 1976 Montreal Olympic Games boxing. र म आग्रह गर्दछु एसके राई सरलाई सुजय दाम्पतिलाई यो मेमेन्टो खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घको तर्फबाट प्रदान गरिदिन हुन भनी। म त भन्छु, भाइ सुजयले यो मेमेन्टो ग्रहण गर्नु भन्दाखेरि हाम्री बुहारीले यो मेमेन्टो ग्रहण गरेको सायद अझै राम्रो हुन्छ होला, because behind every successful man there is always a woman. बुहारीलाई धेरै धेरै धन्यवाद। बुहारीलाई मात्र नभएर सुजयको सम्पूर्ण परिवारलाई नै धेरै धेरै धन्यवाद। उहाँले देशले नै गर्व गर्ने छोरा हामीलाई दिनुभएको छ। Thank you so much. सम्पूर्णलाई धेरै धेरै।